मलाई धेरैजनाले अहिले पनि गुरुजी हजुरलाई चिना अथवा वास्तु सम्बन्धी कुनै प्रयोजनले सम्पर्कमा आउनु पर्यो भने कसरी सम्पर्क गर्ने भनेर सोधिरहनुहुन्छ। यो विषयमा त हरेक भिडियोमा मैले मेरो सम्पर्क नम्बरहरू सबै दिने नै गरेको छु, तैपनि अलिकति मेरो कार्यप्रणाली के हो भन्ने सन्दर्भमा यहाँलाई एउटा भिडियोबाट नै अलिकति केही कुराहरू क्लियर गरौँ जस्तो लाग्यो। त यदि यहाँहरू कसैले चाहे तपाईँ देशभित्र हुनुहुन्छ या बाहिर, यसले केही फरक परेन, सक्नुहुन्छ फोन गरे पनि भयो, मेरो 9851153069 ल्यान्डलाइनमै गर्नुभए पनि भयो अथवा मोबाइलमा गर्नुहुन्छ भने अहिले मैले भर्खरै भनेको नम्बर फेरि दोहोऱ्याइदिन्छु, 9851153069मा गरे अब सिधै मै कहाँ आउँछ, यसैमा गरे पनि हो। फोन गरेर चाहिँ यस्तो यस्तो छ भनेर भन्ने सबैभन्दा बेस्ट र उत्तम उपाय भनेको चाहिँ के हो भने तपाईँ सिधा मेरो यही नम्बरमा मेरो वाट्सएप छ, वाट्सएपमा गएर यही नम्बरमा यहाँले मलाई म्यासेज गर्नुहोस् र गुरु हजुरलाई चिना देखाउनु पर्ने छ अथवा चाहिँ वास्तु सम्बन्धी काम छ भनेर बस एउटा यति नै म्यासेज हालिदिनुहोस्। त्यो म्यासेज हालिदिएपछि मैले यहाँलाई के गर्छु भने एउटा रिप्लाई दिन्छु। त्यो रिप्लाईमा मैले 7वटा प्रश्नहरू लेखेर पठाएको हुन्छ, जस्तै हजुरको नाम थर के हो, कहाँबाट फोन गर्दै हुनुहुन्छ, कसको चिना हेर्नुपर्ने हो, चिना हेर्ने व्यक्तिको नाम थर के हो, उहाँको जन्म मिति के हो, कसो गर्दै गएर अहिले चिना देखाउनु पर्ने कारण के पर्यो, हजुरलाई परेको समस्या के छ, यो मैले जम्मा 7वटा प्रश्नहरूमा सोधेको हुन्छु। अनि हजुरको त्यो 7वटा प्रश्नको जवाफ मलाई आइसकेपछि मैले चेक गरेर हेर्छु कि सम्पूर्ण जवाफहरू तन्दुरुस्त रूपमा सही सलामत मैले खोजे जसरी आएको छ कि छैन मैले चेक गर्छु। यदि त्यसमा केही कुरा अधुरो रह्यो, मैले केही कुरा बुझिनँ भने फेरि यहाँलाई मैले या त कलै गरेर अथवा चाहिँ म्यासेज गरेर फेरि यो अलिकति क्लियर गरिदिनुहोस् भन्छु। अनि यसरी सम्पूर्ण कुरा क्लियर भइसकेपछि मैले हजुरलाई एउटा क्युआर पठाइदिन्छु। त्यो क्युआरमा यहाँले फी हालेर मलाई त्यसको रिसिप्ट पठाइदिनु भएको मितिले सामान्यतया 10-12 दिनमा हजुरको पालो पर्छ। पालो भोलि छ भन्दा मैले आज नै यहाँलाई भोलि यति बजेर यति मिनटमा पालो राख्ने विचार गरेको छु, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न भनेर सोध्छु। हजुरले भ्याउँछु भन्नुभयो भने त्यही टाइम मैले अन्तिम कायम गर्छु र भ्याउँदिनँ भनेर भन्नुभयो भने हामी दुईजनाको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ राखेर अर्को समय मैले त्यहाँ तोक्छु र त्यही समयमा हाम्रो कुरा हुन्छ। अब यस सन्दर्भमा अर्को फेरि मैले एक दुईवटा यहाँलाई क्लियर गर्नुपर्ने केही कुरा भनेको के हो त भन्दाखेरि मेरो कार्यप्रणाली भनेको अलिकति भिन्न छ, अरू गुरुजीहरूसित मेरो कार्यप्रणाली नमिल्न सक्छ। त्यसो मैले के गर्छु भने यहाँहरूको जब त्यो 7वटै प्रश्नको जवाफ आउँछ अनि मैले त्यसलाई चाहिँ रिपोर्टिङ प्रक्रियामा लान्छु। यदि यहाँ मलाई फिजिकली आएर भेट्नुहुन्छ, मैले लिखितै दस्तावेज यहाँलाई दिन्छु, त्यो फाइल दिन्छु र त्यो फाइल सामनेमा राखेर छलफल गर्छु। छलफल गरिसकेपछि हिँड्ने बेलामा त्यो ओरिजिनल कपी नै यहाँलाई दिएर पठाउँछु। होइन मेरो अफिसमा आउन सक्नुहुन्न भने पनि यहाँसित मैले गफ गर्नुभन्दा 5 मिनट अगाडि सबै स्क्यान गरेर त्यो कपी हजुरलाई पठाइदिन्छु। हजुरले चाहिँ त्यो कपी हेर्दै जानुहुन्छ, म line to line, word to word, page to page त्यसलाई एक्सप्लेन गर्दै जान्छु। यसरी हाम्रो कुराकानी हुन्छ। अब बाँकी रह्यो अन्य मेरो कार्यप्रणालीको बारेमा पनि यहाँहरूले केही कुरा बुझ्न जरुरी छ। यसरी मैले अब यहाँको फी आइसकेपछि जब मैले रिपोर्टिङमा जानुपर्ने हुन्छ, मैले पहिलो पेज बनाउँछु। त्यो पेजमा हजुरको जन्म लग्न कुण्डली, नवमांश कुण्डली, ग्रह स्पष्ट, विंशोत्तरी, त्रिभागी, योगिनी सम्पूर्ण त्यसमा त्यो भुक्तो नितहरू सबै हिसाब गरेर त्यहाँ जम्मै मैले दशाहरूको सारणीहरू सबै बनाउँछु। अनि पेज नम्बर 2 मा लगेर चाहिँ त्यहाँ धेरै टपिकहरू हुन्छ मेरो। त्यो टपिकहरूमा शरीर, रोग, मानसिक शक्ति, स्थायी सम्पत्ति, कारोबार, कर्म, साझेदारी, बोलीको प्रभाव र गुण, पारिवारिक सुख, माता पिता, सन्तान, दाजुभाइ, दिदीबहिनी, विवाह, प्रेम, रोमाञ्च, शत्रु, विद्या, पराक्रम, आयु, मृत्यु, धर्म, भाग्य, राज्य, समाज, मान सम्मान, विदेश, व्यय, खर्च, कुटुम्ब, मावली, यस्ता धेरै टपिकहरू रहेका हुन्छन्। ती सम्पूर्ण टपिकहरूमा हजुरको लग्न कुण्डली र नवमांश कुण्डलीले के कस्तो सकारात्मक, नकारात्मक अथवा चाहिँ त्यस्तो न्युट्रल सम्बन्ध राखेको छ, त्यो विषयलाई मैले गुड या कट लगाएर 1 गुट, 2 गुट, 3 गुट, 1 कट, 2 कट, 3 कट यस्तो कुनै स्याम्बल लगाएर डिटेलमा हेरेर मैले त्यो पहिला आफूले त्यो विषयमा अनुसन्धान गर्छु। यति काम गर्न मलाई पेज नम्बर 1 बनाउन करिब 1 घन्टा लाग्छ भने पेज नम्बर 2 बनाउन मलाई करिब 3 घन्टा लाग्छ। अब यस पछाडि चाहिँ यहाँले मलाई जुन सोध्नु भएको कुरा, राख्नु भएको समस्याहरू छ, त्यो विषयमा मैले पेज नम्बर 3 बाट सुरु गर्छु। र अब त्यसमा चाहिँ जस्तै भनौँ, अब म यहाँ नाम त देखाउँदिनँ यहाँहरूलाई, कसैको पनि व्यक्तिगततालाई मैले राख्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ अब मैले रिपोर्ट गर्न थालेको छु। यसरी चाहिँ फेरि मैले उताबाट चाहिँ अरू तपाईँहरूलाई दिनुपर्ने जवाफको प्रतिवेदनहरू यसरी तयार गर्दै जान्छु। अनि यसरी तयार गर्दै गरेर सामान्यतया 4 देखि 5 पेज अथवा बढीमा 6 पेजसम्ममा, 4 देखि 6 पेजसम्ममा त्यो मेरो लिखित प्रतिवेदन समाप्त हुन्छ र यसरी मैले जवाब दिन्छु। र यसरी मलाई सम्पूर्ण रिपोर्टहरू तयार गर्न करिब करिब 7 घन्टा लाग्छ र यति 7 घन्टाको होमवर्क मेरो सिद्ध्याइसकेपछि मात्र मैले यहाँहरूलाई भेटेको हुन्छु। त्यसले गर्दा त्यो गुरुकोमा जाने, भेट्ने अनि उहाँलाई ती जन्ममिति भन्छु, टाकाटुक्क त्यहाँ कुरा गरेर यो ठ्याक्कै जवाब दिइहाल्छु भन्ने हिसाबले चाहिँ यहाँहरूले मसित सम्पर्क नगर्नु भए हुन्छ। मैले त्यसरी गर्दिनँ। मैले एक दिनमा 3वटा मात्रै केसलाई हेर्छु र यत्रो प्रक्रिया पुरा गरेर यहाँलाई सामनेमा राखेर अथवा भिडियो कलमा बोलेर यो सारा कुरा गर्न 3जना भ्याउन पनि मलाई हम्मे हम्मे पर्छ। तथापि मैले 3जनासम्मलाई कभर गर्छु, त्योभन्दा बढी म कभर गर्न सक्दिनँ। त मेरो कार्यप्रणाली अलिकति अनुसन्धानमूलक र समस्यालाई समाधान गराउने दिशामा त्यो समाधान दिने हिसाबमा केन्द्रित छ। यसैले यस्ता सान्दर्भिक प्रश्नहरू बारम्बार आउने गरेको हुनाले मैले यहाँहरूलाई मेरो कार्यप्रणालीको बारेमा एउटा जानकारी गराउँ भनेर एउटा यो छुट्टै भिडियो हालिदिएको हुँ। हजुरले मेरो ल्यान्डलाइन नम्बर अथवा मेरो पर्सनल नम्बर जहाँ कल गर्दाखेरि पनि हुन्छ। होइन अब गुरुसितै सम्पर्कित हुन्छु भन्नुहुन्छ भने त यही 9851153069 मा वाट्सएपमा थपक्क म्यासेज गरिदिने, रिप्लाई निश्चित पाउनुहुन्छ है त।